Honestly speaking, Bollywood is like not a joke. Bollywood एकदमै ठुलो इन्डस्ट्री छ। अनि अब मुम्बईमा भनौँ, अब मैले देखिरहेको कति धेरैजना मान्छेहरू अब धेरै अडिसनको लागि धाइरहेको हुन्छ। जब मान्छेले बोर्डर क्रस गरेर अरू देशमा जान्छ नि, तब मात्र उसलाई रियलाइजेसन हुँदो रहेछ कि आफ्नो देश, आफ्नो माटो, आफ्नो मान्छे भन्ने के हुँदो रहेछ र कतिको इम्पोर्टेन्ट रहेछ। र त्यो फिलिङ नै it's very very different के। पक्का पनि यस्तो खालको इन्सिडेन्ट्स चाहिँ सबैलाई नभए पनि कसै कसैले चाहिँ फेस चाहिँ गर्नुभएको छ। And I think this is not just in case of India. Like तपाईँ अब जुन कन्ट्रीमा गए पनि हामीलाई अलिकति रेसिजम फेस गर्नेदेखि लिएर अलिकति प्रब्लम जुन हुन्छ हाम्रो आफ्नो आइडेन्टिटीलाई लिएर, त्यो चाहिँ सबैले फेस गर्नु नै पर्छ। र पोजिटिभ सोचे पोजिटिभै हुन्छ, पोजिटिभ सोचे पनि you're right, negative सोचे पनि you're right भन्छ नि त। So I think I want to be positive on this thing. सबै क्यामराले आज मलाई हेरिरहेको छ, मलाई अलिकति नर्भस पनि फिल भइरहेको छ because धेरै टाइमपछि म यसरी क्यामराको अगाडि आएको छु। फर्स्टली त आज यहाँ सबै उपस्थित हुनुहुने हाम्रो मिडियाकर्मी ज्यू र हाम्रो यस इभेन्टमा कनेक्टेड सबै टिमहरूलाई नमस्ते एन्ड सरी, अलिकति लेट भयो, कारण चाहिँ नभनौँ होला, अब I'm sorry भनेर त्यो चिजलाई म यही टुङ्ग्याउन चाहन्छु। बट thank you, wait गरिदिनु भयो र I hope मलाई माफ पनि गरिदिनुहुन्छ होला थोरै लेट भएको कारणले गर्दा। स्पेसली आज चाहिँ म हाम्रो देव दाई, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म यस इभेन्टमा एउटा वान अफ the part हुन पाएको छु। And I'm very excited for this event because Nora Fatehi is a big name बलिउडमा and नेपालमा पनि उहाँको एकदमै धेरै, भनौँ न, अहिलेको सिनारीमा एकदमै राम्रो नाम छ। एन्ड I'm sure हाम्रो इभेन्टले त्यो लेभलको हाइप पनि पाउँछ because we have other artist as well from Nepal. And Samarpan Lama, उहाँ त मेरो like one of my friend and is doing so well अहिले इन्डियाको डान्स सोजहरूमा, जस्तो अस्ति नै आइबिडी। एन्ड उहाँहरूलाई देखेर नै मलाई लाग्छ कि लाइक नेपालको जुन डान्सको लेभल छ, एउटा स्ट्यान्डर्ड उहाँले मेन्टेन गराइराख्नु भएको छ। सो एकदमै प्राउड फिल लाग्छ जुन लेभलको डान्स उहाँले गर्दै हुनुहुन्छ इन्डियामा गएर, इन्डियाको त्यो प्लेटफर्ममा गएर। र म चाहिँ धेरै धेरै भन्न चाहेर I am just excited for this event. Nora फतेहीलाई त मैले भेटेको छु, मैले उहाँसँग I think झलक दिखलाजामा I was with her season 9मा म हुँदाखेरि उहाँ पनि मेरो लाइक पार्टिसिपेन्ट नै हुनुहुन्थ्यो उहाँ। So I'm excited to be a part of the show. अनि हाम्रो सबै चिनेको दाईहरू हुनुहुन्छ, उहाँहरूसँग यस इभेन्टमा जोडिनु भयो त म एकदमै खुसी छु। र सबै क्यामराले आज मलाई हेरिरहेको छ, मलाई अलिकति नर्भस पनि फिल भइरहेको छ because धेरै टाइमपछि म यसरी क्यामराको अगाडि आएको छु। So thank you so much हजुर आइदिनु भयो। र I hope हाम्रो यो इभेन्ट को जुन मोटो छ र जुन हाम्रो इभेन्ट आउनेवाला छ, यसको मेसेज चाहिँ राम्रोसँग हाम्रो अडियन्स सामु पुग्छ होला एन्ड सबैजना आएर यस कार्यक्रमलाई सफल पारिदिनु हुनेछ भन्ने मलाई एकदमै धेरै विश्वास छ। Thank you so much. अब हाम्रो इभेन्ट हुन लागेको छ कहिले? 17 मेमा। सो एन्डमा चाहिँ यही भन्न चाहन्छु, सबैलाई 17 मेमा भेटौँला। Thank you.
Support गर्नुभयो, उहाँहरूले सबैलाई अब फिल्ममा सपोर्ट गर्नुहुन्छ भनेर चाहिँ कतिको आशावादी हुनुहुन्छ त्यो सुनाउनु।
धेरै धेरै धन्यवाद मलाई हजुरले प्रश्न राख्नुभएकोमा। पर्सनली तपाईँको बोल्ने शैली मलाई एकदमै मन पर्यो, कस्तो कन्फिडेन्ट हुनुहुँदो रहेछ हजुर, अघि नैदेखि नोटिस गरिरहेको थिएँ। अब सोच्दाखेरि त अब हामीले जे पनि काम सुरु गर्नुभन्दा पहिला पोजिटिभ नै सोच्नुपर्छ because अब भन्छ नि, पोजिटिभ सोचे पोजिटिभै हुन्छ नि, पोजिटिभ सोचे पनि you're right, negative सोचे पनि you're right भन्छ नि त। So I think I want to be positive on this thing. अब रह्यो कुरा फिल्मको, यो मेरो फर्स्ट डेब्यू हुनेवाला छ। अनि एक्टिङ चाहिँ खासमा अब मलाई सानोदेखि नै सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई डान्स गरिरहेको देख्नु भएको छ। So it might be a very very new thing कि टेरियाले एक्टिङ पनि गर्छ भन्ने खालको त्यो हुन्छ नि, किनकि म आफूलाई पनि त्यो चिज एक्सेप्ट गर्नको लागि धेरै नै टाइम लाग्यो हुन्छ नि। आफूलाई नै म सोचिरहेको थिएँ कि म एक्टिङ गर्न लायक छु र या फिर एक्टिङमा मैले साँच्चै नै करियर बनाउन सक्छु र भन्ने त्यो एकदमै धेरै धिलमिल झिलमिल हुँदै मैले खासमा यो डिसिजन अहिले आफूमा पनि क्ल्यारिटी पाएको छु। र I hope अब आउने दिनमा मैले आफ्नो स्किलले नै र आफ्नो कलाको क्षमताले नै उहाँहरूको दर्शकहरूको जसरी आजसम्म मेरो डान्सलाई धेरै माया दिनुभएको छ र उहाँको मन जित्न म सफल भएको छु, त्यसरी नै म आशावादी छु कि मेरो एक्टिङ देखेर पनि उहाँहरूले यसरी नै माया दिनुहुनेछ। र बाँकी त अब I think मेरो पर्फर्मेन्सले नै त्यो चिज डिसाइड गर्ला कि मैले उहाँहरूको मन जित्न सकेँ कि सकेन। र I think अब यो भनेको it's a process. अब कहिले म जबसम्म म सक्सेस हुँदैन तबसम्म चाहिँ I keep on trying, त्यति नै भन्न चाहन्छु। Thank you.
अब डान्समा तपाईँ इन्डियामा पनि नाम कमाइसक्नु भएको, नेपालमा पनि नाम कमाइसक्नु भएको तपाईँले होइन, एक्टिङको विधालाई लिएर चाहिँ नेपाललाई किन चुज गर्नुभयो?
हजुर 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 हजुर
तपाईँले भारतमा पनि अब थुप्रै पिआर बनाइसक्नु भएको छ आफ्नो हिसाबले पनि होइन, या फिर कि नेपालीहरूलाई चाहिँ त्यहाँ छिर्नको लागि समय लाग्ने रहेछ कि गाह्रो हुने रहेछ, त्यो पनि बुझौँ न।
हजुर हजुर। समय त पक्का पनि गाह्रो नै हुन्छ, I mean धेरै नै लाग्छ र गाह्रो पनि उत्तिकै नै हुन्छ, because honestly speaking Bollywood is like not a joke. Bollywood एकदमै ठुलो इन्डस्ट्री छ। अनि अब मुम्बईमा भनौँ, अब मैले देखिरहेको कति धेरैजना मान्छेहरू अब धेरै अडिसनको लागि धाइरहेको हुन्छ। सो there is like हुन्छ नि एकदमै एकदमै कम्पिटिसन एकदमै टफ छ, but at the same time it's not impossible पनि भन्छु म चाहिँ। अब आफ्नो स्किललाई निखार्दै गएर अब प्रयास गर्दै गरिराख्यो भने चाहिँ definitely we can make it. र मैले पनि अब उहाँ अब अडिसन नै मेरो खासमा एक्टिङको जर्नी पनि अडिसन दिउँ न त भनेर यसरी नै मैले सुरु गरेको थिएँ। अनि अब अडिसन दिँदै जाँदाखेरि ल मैले पनि गर्न सक्ने रहेछु कि क्या हो भन्दै अब त्यसरी मेरो जर्नी सुरु भयो। अनि I think main चाहिँ मैले अब रिसेन्टली मैले क्याम्पस बिट्स वेब सिरिज गरेको थिएँ एन्ड त्यसको वर्कसपको ड्युरेसनमा चाहिँ मलाई धेरै रियलाइजेसन भयो कि साँच्चीकै नै मैले एक्टिङलाई चाहिँ सिरियसली नै अगाडि बढाउन सक्ने रहेछु भनेर त्यो आफूमा एउटा आत्मविश्वास आयो। त्यही भएर पनि म अझै धेरै यो चिजलाई सिरियसली लिएर अगाडि बढ्दैछु। र कुरा रह्यो नेपालको, नेपाली फिल्म क्षेत्रको, मैले नेपाली फिल्म क्षेत्र फिल्म लाइन चाहिँ एकदमै पहिलेदेखि नै अब मुम्बईमा बसे पनि भन्छ नि, जता बसे पनि मन चाहिँ आफ्नै ठाउँ, आफ्नै जन्मेको हुर्केको ठाउँमा हुँदो रहेछ कि। यो चाहिँ मैले खासमा भन्नको लागि मात्र भने होइन, किनकि कस्तो हुँदो रहेछ भन्दाखेरि जब मान्छेले बोर्डर क्रस गरेर अरू देशमा जान्छ नि तब मात्र उसलाई रियलाइजेसन हुँदो रहेछ कि आफ्नो देश, आफ्नो माटो, आफ्नो मान्छे भन्ने के हुँदो रहेछ र कतिको इम्पोर्टेन्ट रहेछ। र त्यो फिलिङ नै it's very very different के। त्यो मैले भर्खर I think explain गरेर पनि त्यो तपाईँहरूसम्म मैले त्यो व्यक्त गर्न सक्दिनँ होला, तर मैले चाहिँ आफूले रियलाइज गरेको कुरा चाहिँ बोर्डर पार गरेर जब म गएँ मलाई मेरो आफ्नो देशको अझै बढी माया र अझै आफ्नै कन्ट्रीमा पनि केही गर्न पाए हुन्थ्यो, अझै आफ्नो अब म त स्पेसली अब एक्टिङ विधामा अब यति मलाई इन्ट्रेस्ट पनि छ र मलाई राम्रो अपर्च्युनिटी पनि आएको कारणले गर्दा I'm very very grateful कि मलाई यसरी अपर्च्युनिटी आएको छ र त्यो चिजलाई चाहिँ मैले कहिले पनि हुन्छ नि नजरअन्दाज गर्दिनँ र म एकदमै एकदमै मन लगाएर काम गर्नेछु र हरेक मेरो प्रोजेक्टलाई त्यत्तिकै नै भ्याल्यु दिएर काम गर्नेछु।
अब हामीले सुन्नमा मात्र आइरहेका हुँदैन, हामीले इन्डियालाई अब कति धेरै नजिकबाट रिल्सहरू भिडियोजहरू हामीले आफूले पनि यहाँ हेरिरहेका हुन्छौँ नि त होइन।
हजुर हजुर
त्यो कारणले गर्दा चाहिँ जसरी मङ्गोलियन फेस भएकोहरूलाई चाहिँ उतातिर चाहिँ इन्डियनहरूले चाहिँ चाइनिज भनेर चाहिँ हेप्ने खालका दुर्व्यवहारहरू पनि सुनेका छौँ होइन। तपाईँले चाहिँ त्यो फेस गर्नुभएको छ कि छैन त?
हजुर हजुर। पक्का पनि यस्तो खालको इन्सिडेन्ट चाहिँ सबैलाई नभए पनि कसै कसैले चाहिँ फेस चाहिँ गर्नुभएको छ। And I think this is not just in case of India, like तपाईँ अब जुन कन्ट्रीमा गए पनि हामीलाई अलिकति रेसिजम फेस गर्नेदेखि लिएर अलिकति प्रब्लम जुन हुन्छ हाम्रो आफ्नो आइडेन्टिटीलाई लिएर, त्यो चाहिँ सबैले फेस गर्नु नै पर्छ र that's like one of the case in India. म चाहिँ अब लकी भनौँ या फिर के भनौँ, म जता गए पनि मैले चाहिँ सधैँभरि माया नै पाएँ। र जस्तो अब स्पेसली अब मैले क्याम्पस बिचकै कुरा गर्दाखेरि पनि मलाई अब उहाँहरूलाई त थाहा छ नि त, डिआइडीमा जाँदाखेरि मलाई कति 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 धेरै सपोर्ट गर्नुभएको थियो कि। सो उहाँहरूले भन्नुहुन्छ कि ए नेपालमा त यसको त यति माया गर्छ, यति माया गर्छ, उसको लागि भनेर भोटको लागि पुरा छुट्टी दिइरहेको थियो, यताउति पुरा गुणगान गाउनुहुन्छ कि उहाँहरूले, नेपालकै रानी भनेर त्यसरी मलाई हेर्नुहुन्छ कि नेपालमा चाहिँ उसलाई चाहिँ एकदमै माया गर्छ भनेर। र मैले पनि अब दिइरहेको हुन्छ, हाम्रो नेपालमा पनि यति राम्रो राम्रो ठाउँहरू छ घुम्न आउनु यताउति भनेर है, र मान्छेहरू सबैभन्दा बेस्ट हुनुहुन्छ भनेर। किनकि I feel like अझै अझै ठुलो हुँदै जाँदाखेरि मलाई रियलाइज भयो कि हाम्रो नेपालमा चाहिँ सबैभन्दा मलाई मनपर्ने चाहिँ हाम्रो सबै मान्छेहरू, जो मान्छेको जुन मन छ एकदमै एकदमै काइन्ड हार्टेड लाग्छ मलाई चाहिँ। सो त्यो चाहिँ म एकदमै गुनगुनाइरहेको हुन्छु मलाई चाहिँ। तर मैले चाहिँ पर्सनली चाहिँ फिल गरेन कहिले पनि, र टच वुड त्यस्तो मलाई अहिलेसम्म चाहिँ भएन। अब अगाडि अब I don't know, maybe हुनसक्छ हुन सक्दैन, त्यो त म भन्न सक्दिनँ, तर यस्तो एक्सपिरियन्सहरू चाहिँ मैले सुनि चाहिँ रहेको हुन्छु, तर मैले चाहिँ कुनै पनि प्रोजेक्टमा त्यस्तो चाहिँ फिल गरेन मैले चाहिँ।
Thank you so much.